देख्नुभयो भने आन्दोलन भनेको कुरो कस्तो हुन्छ? हामीले उहाँले हाम्रो त्यो भित्र नजानु भन्नुभयो, हामीले अनुशासन पालन गऱ्यौँ। हामी गैजडियाको चाहिँ आन्दोलन जस्तो हाम्रो होइन।
अनि एमाले ड्युटी बसेकोलाई हानेको।
हामी एकदम सानो व्यक्तित्व बोकेको मान्छेहरू, हामी यस्तो आन्दोलनमा उहाँलाई दमन गरेर टाउको फोरेर चिम्दै जलाएर रगतै रगत बनाएर मार्ने खालका कार्यकर्ता पर्दैन। हामी आन्दोलन कस्तो हुन्छ यहाँबाट सिक्नुपर्छ।
हामी ज्वलन्त उदाहरण।
सबै भनेको हाम्रो दाजुभाइ हो, हाम्रो बाबुआमाहरू।
आन्दोलन भनेको कस्तो रहेछ, आन्दोलन भनेको कस्तो हुनुपर्छ भन्ने कुरा हामी नेकपा एमालेका कार्यकर्ता सिकौँ।
देशको लागि सबैजना एक भएर चाहिँ अगाडि बढ्नु पर्यो।
गैजडिया सरकारले
हाम्रो के अरे हाम्रो केपी बा चाहिँ रिहा हुन पर्यो, त्यति हो। हामी केपी बा रिहा गर्नको लागि हामी यहाँ आएको।
जना विद्यार्थी मारियो भनेर चाहिँ आज जुन आयोगले चाहिँ प्रतिवेदन पेश गरेको छ, प्रतिवेदन आइरहेको छ र त्यो चाहिँ जेनजी आन्दोलनमा उकासेर चाहिँ राज्यको चाहिँ यत्रो संरचना जलाउने, राज्य ध्वस्त बनाउनेहरूलाई चाहिँ त्यो आन्दोलनमा निस्किएकोहरू चाहिँ आज गृहमन्त्री भएर बसेको छ, आज प्रधानमन्त्री भएको छ, उहाँहरूलाई चाहिँ निष्पक्ष ढङ्गले छानबिन हुन पर्यो भन्ने चाहिँ हाम्रो माग हो। ल धन्यवाद।
पनि आन्दोलन देखिरहेको छ।
अशान्तिपूर्ण तरिकाले गर्दैनौँ, एकदम शान्ति र मर्यादापूर्ण तरिकाको हाम्रो आन्दोलन हुन्छ भनेर मण्डलामा प्रदर्शन गर्न लागेका जेनजी एकदम पवित्र मनसाय बोकेका युवा भाइ बहिनीहरूको आन्दोलनलाई माइतीघर मण्डलाबाट हाइज्याक गरेर हाइज्याकरहरूले बानेश्वरतिर ठेलामठेल गर्दै निषेधित क्षेत्र तोडेपछि पुलिस पनि सुरक्षाको निम्ति खटिएको हुन्छ। राज्यको अङ्ग हो, उसले पनि राज्यको सम्पत्ति बचाउनु उसको पहिलो कर्तव्य हुन्छ र त्यो कर्तव्य पुरा गर्दाखेरि अप्रिय घटनाहरू घटेका छन्, त्यसलाई हामीले राम्रो मानेका छैनौँ र त्यो घटनाक्रम माइतीघर
त्यो घटनाको दोषी चाहिँ को हो? ठ्याक्कै बताइदिनुहोस् न तपाईँहरूको नजरमा।
मण्डलासम्म आन्दोलन शान्तिपूर्ण थियो र जुन प्रकारको हाइज्याकरहरूको समूह बुलेट बाइकहरूमा चाहिँ ठुलो सङ्ख्यामा आएर पवित्र मनसायका बच्चाहरूको आन्दोलनमा घुसपैठ गरेर आन्दोलनलाई बानेश्वरको मुठभेडसम्म लगेर अप्रिय घटना घटाउनेतिर उद्धत भयो। अहिलेका हालका प्रधानमन्त्री बालेन शाहले लेखेको स्ट्याटस त्यसमा चाहिँ उद्धत हुन्छ। त्यस्तै थुप्रै अहिलेका गृहमन्त्रीहरूको अगुवाई छ, कमान्डिङ छ। भोलिपल्टको घटनामा थुप्रै अहिलेका सांसद निर्वाचित भएका मान्छेहरू थुप्रै राज्यका सम्पत्ति ध्वस्त गर्न, व्यक्तिका निजी घरहरू सम्पत्तिहरू ध्वस्त गर्न उद्धत भएर अगुवाई गरेको छ। यो आयोग यदि निष्पक्ष छ भने सबैलाई छानबिन गरेर पहिलो दिन घट्नु नै दोस्रो दिन पनि त्यसैको सिलसिलेवार छैन।
होइन, त्यो त तपाईँले त्यो त अर्को दिनको घटना हो, पहिलो दिनको घटनाको दोषी तपाईँले थाहा छ, पहिलो दिन गोली चल्यो, दोस्रो दिन जले,
एकदमै नितान्तै गोली चल्यो, अहिले गोली चलेको छैनन्, अहिले पनि गोली।
दोस्रो दिनका लगभग 900 जना भन्दा बढी पक्राउमा हुनुहुन्छ।
तपाईँहरूलाई भन्छु, यो मिडिया मार्फत भन्छु, यो आन्दोलन हामी संयमित तरिकाले अगाडि बढाउँछौँ। नियमित हाम्रा कार्यक्रम हुन्छन्। भोलि चाहिँ हामीलाई पनि निषेधित क्षेत्र तोडेर अगाडि बढ्दाखेरि गोली चलाउँदैन। गृहमन्त्रीले यसको जिम्मा लिन्छ कि लिँदैन, प्रधानमन्त्रीले लिन्छ कि लिँदैन। त्यति बेला हामी मऱ्यौँ भने हामी मर्दा चाहिँ यिनीहरूले जय जयकार गर्ने। त्यसैले गर्दा यही तपाईँहरूको मिडिया मार्फत यो सरकारलाई खबरदारी गर्न चाहन्छौँ। यदि हत्यारा हो भने पहिलो हत्यारा बालेन शाह हो, अहिलेको प्रधानमन्त्री हो, गृहमन्त्री हो। तिमीहरूले बच्चा मार्नको लागि उक्साएर दुनियाँभरि नौटङ्की गरेको हामीलाई थाहा छैन। त्यसैले गर्दाखेरि खेदजनक छ। हाम्रो अध्यक्षलाई तुरन्त बिना शर्त रिहाई गर्नुपर्छ, नत्र आन्दोलन अझै सशक्त हुन्छ।
त्यसो भए कानुनी कारबाही भयो भने तपाईँहरू सडक छोड्नुहुन्न।
हामी सडक छोड्दैनौँ।
दर्शकवृन्द, बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यतिखेर तिनकुने दृश्य हो। यतिखेर नेकपा एमाले समर्थित आजको आन्दोलनको ढाँचा आज अलिकति साँगुरिएको हामीले पायौँ।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
देख्नुभयो प्रहरीले हामीले कति माया गर्छौँ, हामी त त्यसरी प्रहरी आन्दोलन यस्तो हुनुपर्छ। उहाँले यो घेरा तोडेर बाहिर ननिस्कनु भन्नुभयो, हामी मान्यौँ।
नेकपा एमालेका कार्यकर्ताहरूले गरिरहेको आन्दोलनको दृश्य हामीले लिइरहेका छौँ।
तपाईँहरू मात्रै आउनुभयो सडकमा।
काङ्ग्रेस आउनु नआउनु हामीलाई थाहा हुन्छ त भने उसको इच्छा कुरा हो। छोडिदिनु त्यसो
भनिदिइहाल्नुपर्छ।
काङ्ग्रेस आउनु नआउनु।
यो देश उहाँहरूको योगदानले बनेको होइन, योगदान त पुराना दलहरूले बनाइएको देश हो। देश त्यसै बन्दैन, घर चलाएको जस्तो होइन, देश चलाउनु बहुत गाह्रो काम हो। हामीले इतिहास बुझेका छौँ, देखेका छौँ, यस्ता आन्दोलन हामीले पहिला गरेका छौँ। उहाँले हतार गरेर यो मुलबाट लान खोजेको हो। यो गलत छ, यो गलत सच्चाइ हो। यसको लागि हामी प्रतिकार गर्छौँ। आन्दोलन भनेको कुरो कस्तो हुन्छ? हामीले उहाँले हाम्रो त्यो भित्र नजानु भन्नुभयो, हामीले अनुशासन पालन गऱ्यौँ। हामी गजडियाको चाहिँ आन्दोलन जस्तो हाम्रो होइन।
एमाले ड्युटी बसेकोलाई हानेको।
हामी एकदम सानो व्यक्तित्व बोकेको मान्छेहरू, हामी यस्तो आन्दोलनमा उहाँलाई दमन गरेर टाउको फोरेर चिम्दै जलाएर रगतै रगत बनाएर मार्ने खालका कार्यकर्ता पर्ने आन्दोलन कस्तो हुन्छ यहाँबाट सिक्नुपर्छ।
हामी ज्वलन्त उदाहरण।
सबै भनेको हाम्रो दाजुभाइ हो, हाम्रो बाबुआमाहरू।
आन्दोलन भनेको कस्तो आन्दोलन भनेको कस्तो हुनुपर्छ भन्ने कुरा हामी नेकपा एमालेका
देशको लागि सबैजना एक भएर चाहिँ अगाडि बढ्नु पर्यो।
गजडिया सरकारले।
पनि आन्दोलन देखिरहेको छ। दर्शकवृन्द, बाक्लो सङ्ख्यामा प्रहरीहरू परिचालन भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यतिखेर तिनकुने दृश्य हो। यतिखेर नेकपा एमाले समर्थित